नेल्शन मण्डेला दक्षिण अफ्रिकाका प्रथम अश्वेत राष्ट्रपति हुन्। उम्टाटा जिल्लाको मेजो नामक एउटा सानो गाउँमा उनी जन्मेका थिए। मण्डेला नै त्यो परिवारका पहिलो व्यक्ति थिए जसले स्कुल पढ्न पाएका थिए, जहाँ उनकी शिक्षिका मिस डिमडेनले उनलाई अङ्ग्रेजी नाम दिएकी थिइन्। जब नेल्सन कक्षा 9 मा पढ्दै थिए, त्यही समयमा क्षयरोगका कारण उनका बुवाको निधन भएको थियो र जेङ्तिङतबा उनका अभिभावक बनेका थिए। विद्यार्थी छँदा उनी विश्वविद्यालय नीति विरुद्धको सङ्गठनमा आबद्ध भएका थिए। त्यसैका कारण उनलाई फोर्ट हेर विश्वविद्यालयबाट निस्किन भनिएको थियो र पनि उनले विश्वविद्यालयबाट कानुनशास्त्रमा स्नातकसम्मको अध्ययन पुरा गरे। उनको स्वतन्त्रताको यात्रामा दक्षिण अफ्रिकाको विभेद विरुद्धको आन्दोलनका क्रममा उनले महात्मा गान्धीबाट निकै प्रभावित भएर तिनै विधिहरूलाई अपनाएर आफ्नो आन्दोलनलाई सफल तुल्याएका थिए। मण्डेलाले सन् 2006 को जनवरी 29 र 30 तारिकका दिन भारतको राजधानी नयाँ दिल्लीमा आयोजित गान्धी सत्याग्रह आन्दोलनको 100औं वार्षिक सम्मेलनमा सहभागी भएर दक्षिण अफ्रिकामा पनि उक्त आन्दोलनलाई परिचित गराएको स्पष्ट पारेका थिए। अन्तिम विकल्पका रूपमा गरिने सङ्घर्षलाई उनलाई विश्वास दिलाए कि वर्षौंसम्मको अहिंसात्मक आन्दोलनले अफ्रिकी मुलुकको जातीय द्वन्द्वलाई चर्काउन काम मात्रै गर्यो, त्यसले कुनै फाइदा भएन पनि, हुँदैन पनि। दक्षिण अफ्रिकामा पहिलो पटक अप्रिल 27 सन् 1994मा पूर्ण नागरिक अधिकार सहितको बहुजातीय चुनाव भएको थियो, जसमा अफ्रिकन राष्ट्रिय काङ्ग्रेस 625 मतका साथ विजयी भएको थियो। उक्त अफ्रिकन राष्ट्रिय काङ्ग्रेसको नेता मण्डेलाले पहिलो पटक काला जातिहरूको प्रतिनिधित्व गर्दै 10 मे सन् 1994मा राष्ट्रिय एकताको सरकार गठन गरे। प्रथम अश्वेत राष्ट्रपतिका रूपमा सन् 1994 को मेदेखि सन् 1999 को जुन महिनासम्म साना तथा काला जातिहरूको जितका रूपमा दक्षिण अफ्रिकामा नयाँ दिन ल्याइदिएकामा अन्तर्राष्ट्रिय स्तरको सम्मान पाउनुका साथै उनको स्वभावलाई झट्ट हेर्नुपर्दा उनको एउटा वक्तव्यलाई लिन सकिन्छ। मेरो जीवनभर अफ्रिकी जनताको सङ्घर्षका लागि आफूलाई खर्चे। मैले गोरा जातिहरूको काला जातिहरूमाथिको दमनका लागि लडे। मैले आफ्ना मनमा एउटा विचार राखेको जसमा प्रजातान्त्रिक र स्वतन्त्र समाज छ, जहाँ प्रत्येक व्यक्तिहरू एकताबद्ध भएर मेलमिलाप गरेर बराबर अवसरका साथ बाँच्नेछन्। सन् 1900 को फेब्रुअरी 11 का दिन जेलमुक्त भएका मण्डेलाले आफ्नो पार्टीको नेतृत्व गर्न थाले, जसलाई उनले सन् 1994 को बहुजातीय प्रजातन्त्रसम्म पुर्याए। उनले राष्ट्रपतिका रूपमा 1994 देखि 99सम्म सबैसँगको मेलमिलापलाई महत्त्व दिन थाले। दक्षिण अफ्रिकामा मण्डेलालाई मडिबा पनि भनिन्छ, जुन उनको झोसा जातको नाम हो र टाटा पनि उनलाई चिनिने अर्को नाम हो। मण्डेलाले सन् 1993 को नोबेल शान्ति पुरस्कारसहित 4 दशकभन्दा बढी समयमा 250 भन्दा बढी सम्मान पाइसकेका छन्। आज उनै मण्डेलाका भनाइहरू सुन्नुहोस्। एउटा ठुलो पहाड चढेपछि थाहा हुन्छ कि चढ्नका लागि अझै थुप्रै पहाडहरू बाँकी छन्। मैले यो पनि जाने कि साहस भनेको नडराउनु मात्र होइन रहेछ, डरमाथि विजय पाउनु रहेछ। बहादुर त्यो होइन जो डराउँदैन, बहादुर त त्यो हो जो डरको बावजुद पनि अघि बढ्छ। शिक्षा एक त्यस्तो शक्तिशाली हतियार हो जसको प्रयोगले यो संसारलाई बदल्न सकिन्छ। सबैभन्दा पहिलो इमान्दार बन्नु, किनकि जबसम्म तिमी आफू इमान्दार बन्न सक्दैनौ तबसम्म तिमीले समाज परिवर्तन गर्न सक्दैनौ। स्वास्थ्य टाउको र मुटुको संयोजन आफैमा भयानक हुन्छ। जब तिमी त्यसमा अलिकति ज्ञान र कलमको स्वाद मिसाउँछौ, त्यसपछि तिमीलाई धेरै विशेष हुन्छ। जब कसैले आफूले विश्वास गरेको जिन्दगी बाँच्नका लागि नकार्छ, तब त्यो जिन्दगीबाट बाहिर निस्किनु बाहेक अर्को कुनै विकल्प हामीसँग हुँदैन। यदि तिमी सफलताको मूल्याङ्कन गर्न चाहन्छौ भने म कति पटक लडेर त्यहाँसम्म पुगे त्यसको मूल्याङ्कन गर। कहिले नलडेर बाँच्नुभन्दा पटक पटक लडेर उठ्नुमा जीवनले खुसी प्राप्त गर्छ। जबसम्म काम समाप्त हुँदैन तबसम्म त्यो असम्भव लाग्दछ। स्वतन्त्र हुनु मात्र जन्जिरलाई उतार्नु होइन, ताकि यस्तो जीवन जिउनु हो जसले अन्यायको सम्मान र स्वतन्त्रताको अन्यको सम्मान र स्वतन्त्रतालाई बढाइदिन्छ। पछाडि बसेर नेतृत्व गरौँ र अरूलाई त्यो ठान्न देऊ कि उनीहरू नै अगाडि छन्। जिन्दगी बाँच्नका लागि जहिले पनि म सक्षम हुँ भन्ने सोच्नुपर्छ। मनलाई कहिल्यै पनि सानो र आशावादी बनाउनु हुँदैन। तबसम्म तिमीले समाज परिवर्तन गर्न सक्दैनौ। स्वास्थ्य टाउको र मुटुको संयोजन आफैमा भयानक हुन्छ। जब तिमी त्यसमा अलिकति ज्ञान र कलमको स्वाद मिसाउँछौ, त्यसपछि तिमीलाई धेरै विशेष हुन्छ। जब कसैले आफूले विश्वास गरेको जिन्दगी बाँच्नका लागि नकार्छ, तब त्यो जिन्दगीबाट बाहिर निस्किनु बाहेक अर्को कुनै विकल्प हामीसँग हुँदैन। यदि तिमी सफलताको मूल्याङ्कन गर्न चाहन्छौ भने म कति पटक लडेर त्यहाँसम्म पुगे त्यसको मूल्याङ्कन गर। कहिले नलडेर बाँच्नुभन्दा पटक पटक लडेर उठ्नुमा जीवनले खुसी प्राप्त गर्छ। जबसम्म काम समाप्त हुँदैन तबसम्म त्यो असम्भव लाग्दछ। स्वतन्त्र हुनु मात्र जन्जिरलाई उतार्नु होइन, ताकि यस्तो जीवन जिउनु हो जसले अन्यको सम्मान र स्वतन्त्रतालाई बढाइदिन्छ। पछाडि बसेर नेतृत्व गरौँ र अरूलाई त्यो ठान्न देऊ कि उनीहरू नै अगाडि छन्। जिन्दगी बाँच्नका लागि जहिले पनि म सक्षम हुँ भन्ने सोच्नुपर्छ। मनलाई कहिल्यै पनि सानो र आशावादी बनाउनु हुँदैन।